आजको इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले विद्युत व्यापार सम्झौता, भारतसँग भर्खरै सम्झौता भएको विद्युत व्यापार सम्झौतामा भएका अनियमितताका केही प्रश्नहरू उठेका छन् र विद्युत व्यापारसँग जोडिएका अन्य विषयहरू पनि एकपछि अर्को गर्दै ऊर्जा मन्त्रालय विद्युत प्राधिकरणसँग पनि जोडेर आएको छ। त्यसो त मुलुक अहिले नवपुस्ताको आन्दोलनपछि, जेनजी पुस्ताको आन्दोलनपछि एउटा नयाँ बाटोमा अगाडि बढेको छ र यति बेला जेनजी आन्दोलनपछि गठन भएको सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने, सुशासन कायम गर्नुपर्नेमा निकै जोड दिएको छ। तर सुशासन कायम हुन सकेन भन्ने चाहिँ गुनासोहरू बढेको छ। राजनीतिक नियुक्ति लगायतका विषयहरू पनि अहिले उठ्न थालेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले 2 साता अघि भारतमा विद्युत आयातको अर्को सम्झौता गर्नुभएको छ, जुन विद्युत आयातको सम्झौतामा पनि विभिन्न प्रश्नहरू उठेको छ। त्यसरी बङ्गलादेशसँग थप विद्युत व्यापारको प्रसङ्ग पनि उठेको छ र पछिल्लो पटक चाहिँ ठेक्का तोड्ने विषयले पनि चर्चा पाएको छ र विभिन्न विकासका निर्माणका आयोजनाहरूको ठेक्का तोड्ने क्रम पनि अगाडि बढेको छ र यो लगायतका विषयवस्तुहरू अहिले चर्चामा छन् भने र नयाँ जेनजी आन्दोलनपछि चाहिँ गठन भएको सरकारले कसरी सुशासन कायम गर्दैछ भन्ने प्रश्न पनि उठेको छ र विद्युत व्यापार लगायतका विद्युतका विभिन्न पक्षहरूमा उठेका विविध प्रश्नहरूको बारेमा आज हामीसँग ऊर्जा क्षेत्रका विज्ञ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेशराज काफ्ले अहिले स्टुडियोमा जोडिनुभएको छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद नवराज।
जस्तै यहाँले लामो समय चाहिँ ऊर्जाको अध्ययन अध्यापन अनुसन्धानमा आबद्ध रहनुभएको छ। यति बेला ऊर्जाको क्षेत्र अथवा यो जेनजी आन्दोलनपछि, यो नवपुस्ताको आन्दोलनपछि गठन भएको सरकारले के कसरी काम गरिरहेको छ, योसँग जोडिएका अपेक्षाहरू, नागरिक सरकार भएको हुनाले नागरिकको अपेक्षाहरू कस्तो छ, कस्तो पाउनुभएको छ?
हेर्नुहोस्, हामी सबैलाई थाहा छ, भदौ 23 गते जेनजी पुस्ताले देशमा व्याप्त चाहिँ मतलब भ्रष्टाचार, कुशासन, अनियमितताका विरुद्ध एउटा आन्दोलनको उद्घोष गर्यो। त्यतिखेर मूल त दुईटा एजेन्डा थिए, एउटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रतिको आक्रोश थियो भने अर्को देशमा व्याप्त चाहिँ भ्रष्टाचारलाई उनीहरूले मूल मुद्दा बनाएका थिए। भलै 23 गते सुरु भएको आन्दोलनमा जुन किसिमले हाम्रा देशका होनहार युवाहरूले शहादत प्राप्त गरे, त्यसले सबै नेपालीहरूको मन रोयो। यो अत्यन्तै दुःखद घटना भयो। तर सँगसँगै त्यो दुःखद घटनाका विषयमा अहिले न्यायिक आयोगले छानबिन त गरि नै राखेको छ। हामी सबैले भनेका छौँ, देशका सबैको एउटै आवाज छ, त्यस दुःखद घटनामा संलग्नहरूप्रति न्यायिक कारवाही होस् भन्ने सबैको चाहना पनि छ। त्यसका लागि हामीले केही समय प्रतीक्षा गर्नु पर्ला। त्यसमा म पनि व्यक्तिगत रूपमा नेपाली नागरिकका हिसाबले दुःख व्यक्त गर्न चाहन्छु। तर 24 गते जुन खालको विध्वंस मच्यो त्यो फेरि अर्कै कहाली लाग्दो, हामीले परिकल्पना गरेको भन्दा बाहिर सारा देशलाई पीडामाथि पीडा थप्ने गरी अर्को विध्वंस भयो। चाहिँ निजी सम्पत्तिहरू तोडफोड गरिए, राजनीतिक नेतृत्वप्रति हमला गरियो, देशका धरोहरहरू तपाईँलाई सिंहदरबार, सर्वोच्च अदालत, संवैधानिक निकायहरू, अख्तियार, महान्यायाधिवक्ता कार्यालय, अदालतहरू तपाईँलाई चाहिँ खरानीमा परिणत गर्यो र त्यसले एउटा मुलुकमा अपूरणीय क्षति भयो। क्षति आर्थिक रूपमा मात्रै होइन, भावनाको पनि तपाईँलाई चाहिँ भावनात्मक रूपमा पनि ठुलो क्षति भयो। अब सामान्यता के हुन्छ भने संसारको अभ्यास हेर्नुहुन्छ भने जसले क्रान्ति गरेको हो, क्रान्तिपछि आन्दोलनपछि बन्ने सरकार, अन्तरिम सरकार चाहिँ उनीहरूकै नेतृत्वमा बन्नुपर्ने हो नि त। तर नेपालमा त्यो अभ्यास पहिलोपटक भएन। 46 सालमा दलहरूले राजतन्त्र विरुद्ध आन्दोलन गरे, संवैधानिक मतलब निरङ्कुश राजतन्त्रको अन्त भयो र चाहिँ त्यतिखेर कृष्णप्रसाद भट्टराई चाहिँ दलहरू नेतृत्वकर्ताको रूपमा को सहमतिमा, नेतृत्वकर्ता दलहरूको सहमतिमा प्रधानमन्त्री बन्नुभएको थियो। 62-63मा पनि राजा ज्ञानेन्द्रको शासन अन्त भएपछि तत्कालीन दलहरूको नेतृत्वमा जो आन्दोलन भएको थियो र गिरिजाप्रसाद कोइराला अन्तरिम प्रधानमन्त्री बन्नुभयो। तर यसपटक भयो के, आन्दोलन जेनजीले गरे, तर सरकारमा को आयो? हाम्रो अगाडि जगजाहेरै छ होइन। सरकारमा आएका पुस्तालाई हेर्नुहुन्छ भने यो पुस्ताले जेनजीको भावना प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्दैन। फेरि पनि अब हाम्रो के हो भने हाम्रो बाध्यता हो, एउटा क्रान्तिपछि, एउटा परिवर्तनपछि एउटा सरकार गठन भएको छ। यद्यपि 2 महिना बित्दै नबित्दै सरकारप्रति चरम निराशा जनतामा आएको छ। फेरि पनि अब अलिकति ट्र्याकभन्दा बाहिर गएको संविधानलाई, लोकतन्त्रलाई बचाउनका निम्ति अब निर्वाचन अपरिहार्य छ। त्यसकारणले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने मूल दायित्व सरकारको हो। त्यसैले सानातिना अहिले पनि सरकारका मन्त्रीहरू हेर्नुहोस्, सानातिना नियुक्तिमा, सानातिना नियुक्तिहरूमा, ठेक्कापट्टामा चासो राखेर हिँड्नुभएको देखिन्छ। सुशासनको प्रत्याभूति उहाँहरूले दिन नसकेको कुरा त चाहिँ सबैले अनुभूत गरिसकेका छन्। त्यही पनि के हो भने यो चिजलाई बिर्सिएर अब निर्वाचन गर्नका निम्ति सरकारलाई सहयोग गरेर फागुन 21 गते घोषित मितिमा निर्वाचन सम्पन्न गरेर मुलुकको लोकतन्त्रलाई, संविधानलाई ट्र्याकमा ल्याउनुको अब विकल्प छैन।
चाहिँ मन्त्रीहरू अहिले पनि सामान्य ठेक्कापट्टामा राजनीतिक नियुक्तिहरूमा व्यस्त छन् भन्न खोज्नु भएको के कारण, कसरी?
प्रष्टै छ, प्रष्टै देखिन्छ नि गतिविधि हेर्नुहोस् न। अब अहिले धेरै टिका टिप्पणी गऱ्यो भने त्यति चाहिँ सान्दर्भिक पनि नहोला, तर मूल उद्देश्यबाट डिरेल भएर होइन सानातिना नियुक्तिका समाचार हामीले पढिराखेका छौँ। यहाँ चाहिँ तपाईँले अघि कार्यक्रम सुरु गर्दाखेरि भन्नुभयो यो विद्युत व्यापारका कुराहरूमा चाहिँ अनियमितताका मुद्दाहरू जोडिएका छन् होइन, विभिन्न फाउन्डेसनहरूसँग चाहिँ विषयमा सरकारहरू जोडिएर आएको छ, ठेक्कापट्टामा चाहिँ मन्त्रीहरूका चासो बढ्दै गएका छन्। त्यो अहिले कामै होइन, त्यो प्राथमिकतै होइन। अहिले त एउटै मात्र प्राथमिकता भनेको निर्वाचन सम्पन्न गराउने हो, त्यसका निम्ति दलहरूलाई विश्वासमा लिने हो, शान्ति सुरक्षालाई बलियो बनाउने हो, सुदृढ बनाउने हो। हतियारहरू लुटिएका छन्, यत्र कैदीहरू फरार छन्, तिनीहरूलाई लुटिएका हतियारहरू फिर्ता ल्याउने हो, फरार भएका कैदीहरूलाई चाहिँ नियन्त्रणमा लिने हो। त्यतातिर पो सरकार चाहिँ अग्रसर हुनुपर्ने हो त। अहिले पनि त्यो खालको एउटा विश्वसनीय वातावरण त बन्न सकेको छैन नि। त्यसैले मूल मुद्दाबाट म सबै मन्त्रीजीहरू त भन्दिनँ, धेरै को को मन्त्री हुनुहुन्छ धेरैको त नाम पनि थाहा छैन, तर चाहिँ जो चाहिँ अलिकति चाहिँ बाहिर समाचारहरू आएका छन् उहाँहरूको नियत त म सफा देखिराखेको छैन।
जस्तो तपाईँ आफै पनि ऊर्जामा
यद्यपि प्रधानमन्त्रीको चाहना, उहाँ पनि राजनीतिज्ञ त होइन, उहाँ पनि कानुनी पृष्ठभूमिबाट आउनुभएको हो होइन, उहाँलाई पनि अहिले चाहिँ धेरै सकस भइरहेको जस्तो महसुस गर्छु म। यद्यपि प्रधानमन्त्रीको चाहना चाहिँ निर्वाचन समयमा सम्पन्न होस् भन्ने छ, तर बाँकी केही मन्त्रीहरूको हकमा चाहिँ मैले त्यस्तो पाएको छैन।
प्रधानमन्त्री र मन्त्रीहरूको दौडै फरक छ, रेस नै फरक हो,
उद्देश्य फरक छ, उद्देश्य नै फरक छ धेरैको। म सबैलाई त फेरि ब्लेम गर्न चाहन्न।
उद्देश्य नै फरक छ,
तपाईँ हामीले सुनेका छौँ नि, सुशासनको प्रत्याभूति दिनुपर्ने सरकारले 60 दिनभित्र चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने चाहिँ कानुनी बाध्यता त होइन, तर एउटा जिम्मेवारी थियो। नागरिक तहबाट आवाज पनि उठ्यो।
नैतिक प्रश्न भयो नि त।
फेरि यो सरकार त भ्रष्टाचार विरुद्धकै जगमा बनेको सरकार थियो नि, के भयो त परिणाम हामीले हेरेका छैनौँ। जवाफ त मैले मेरो मुखबाट किन भन्ने र आम नागरिकले त महसुस गर्नुभएको छ नि। त्यस कारणले जति सक्दो छिटो अब आम निर्वाचन गरेर यो सरकारलाई बिदा गर्नु नै उपयुक्त हुन्छ र मलाई लाग्छ प्रधानमन्त्रीज्यूले पनि अब ग्रेसफुल एक्जिट भनेको उहाँको लागि त त्यही नै हो। अब अहिले अर्को सरकार बन्ने अथवा राजीनामा दिने त सोच्नु पनि हुँदैन। त्यसैले अब 97 दिन बाँकी छ आजका मितिबाट तपाईँहरू म कुरा गर्दा निर्वाचन सम्पन्न गर्ने, त्यसको लागि वातावरण बनाउने काममा सरकार लाग्ने, राजनीतिक दलहरूले पनि यसमा सरकारलाई सहयोग गर्ने र चाहिँ संविधानलाई ट्र्याकमा ल्याएर प्रतिनिधि सभा स्थापना गरेर नयाँ सरकार गठन भएपछि सरकारलाई बिदा गर्ने हो।
निश्चित रूपमा तपाईँले महत्त्वपूर्ण राजनीतिक अहिलेको घटनाक्रमलाई जोड्नुभयो। अब अलिकति यहाँले लामो समय ऊर्जा जलस्रोतमा काम गर्नुभएको र भर्खरै पनि भारतसँग विद्युत व्यापार, विद्युतको आयातको जुन सम्झौता भएको छ, त्यो आयात भएको सम्झौतामा विद्युत प्राधिकरणलाई पनि जोडेको देखियो, नेतृत्वलाई माथि प्रश्न उठेको छ भने ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री स्वयंमाथि पनि प्रश्न उठेको अवस्था देखिन्छ। यो चाहिँ के रहेछ?
हेर्नुहोस्, यो अहिले सुखायाममा माग र आपूर्तिको बिचमा सन्तुलन मिलाउनका निम्ति हामीले भारतबाट आयात गर्नुपर्ने हाम्रो बाध्यता हो। यो हाम्रो दुर्भाग्य पनि अवस्था हो।
जस्तो हामी लोड सेडिङबाट मुक्त भयौँ भन्छौँ होइन, विद्युत पर्याप्त छ भन्छौँ, फेरि भारतबाट हामी आयात पनि गर्न बाध्य छौँ।
यो दुर्भाग्य हेर्नुहोस्, हामीले ऊर्जा क्षेत्रमा चाहिँ जुन खालको प्रचारात्मक कामहरू बढी गऱ्यौँ, ठोस र दीर्घकालीन महत्त्वका कामहरू हामीले गर्न नसकेको परिणाम हो। यद्यपि हाम्रो अहिले जडी क्षमता तपाईँलाई 3700 मेगावाटको हाराहारीमा छ, त्यही पनि 1800-1900 को उच्च मागको सम्बोधन गर्नका निम्ति सुखायाममा तपाईँले 600-700 मेगावाट भारतबाट आयात गर्नुपर्ने हाम्रो बाध्यता हो। तपाईँले अघि महत्त्वपूर्ण प्रश्न जोड्नु भएको छ। अब यसमा हामीले के चाहिँ हेर्नुपर्छ भने नेपाल र भारतका बिचमा अहिले तीनवटा मोडमा विद्युत व्यापार हुन्छ। एउटा पावर एक्सचेन्ज कमिटी मोड भन्छौँ हामी, जसको मूल्य फिक्स छ, जसको मूल्य चाहिँ 8 रुपियाँ 10 पैसा आइसी छ। यो हरेक वर्ष रिभ्यू पनि हुन्छ र यो चाहिँ बिहार र उत्तर प्रदेशको स्टेट इलेक्ट्रिसिटी बोर्ड मार्फत चाहिँ हामीले मूलत तराई, बिहार र युपीसँग जोडिएका तराईका जिल्लाहरूमा माग र आपूर्तिको सन्तुलन मिलाउनका निम्ति हामीले किन्ने गर्ने चाहिँ 1977देखि होइन 90देखिकै पछि आएर यो मतलब अलि मूर्त रूपमा चाहिँ 90-92देखि यो पिएसी अन्तर्गतको विद्युत आदान प्रदान भएको छ। त्यो मोडमा एउटा चाहिँ विद्युत व्यापार हुने गर्छ। दोस्रो मोड भनेको चाहिँ तपाईँलाई G2G चाहिँ सम्झौताका आधारमा दुई देशका बिचका सरकार अथवा सरकारले तोकेको डेजिग्नेटेड अथोरिटी, जहाँ भारत सरकारले तोकेको डेजिग्नेटेड अथोरिटी भारतीय विद्युत प्राधिकरण CA हो भने नेपाल सरकारले तोकेको डेजिग्नेटेड अथोरिटी भनेको नेपाल विद्युत प्राधिकरण हो। यो दुईटा बिचका चाहिँ बिचमा भएका सम्झौता अथवा अन्य निकायका बिचमा भएका सम्झौताका आधारमा विद्युत चाहिँ खरिद बिक्री अथवा आयात निर्यात हुने गरेको छ। तेस्रो मोड भनेको चाहिँ तपाईँलाई कम्पिटिटिभ बिडिङ मार्फत अथवा भारतीय एक्सचेन्ज बजारमा हामीले डेहेड मार्केटमा, रियल मार्केटमा होइन चाहिँ बिडिङ प्रोसेसबाट चाहिँ 24 घन्टा अगाडि चाहिँ बिडिङ गरेर हामीले विद्युत खरिद बिक्री गर्ने गरेका छौँ। यसपटक बढी विवाद चाहिँ के भयो भने यो 43 करोडको गडबडी भयो, यो विद्युत आयात सम्झौता गर्दा भन्ने कुरा खुबै चर्चामा आएको छ। मन्त्रीजीले चाहिँ राष्ट्रिय सभाको चाहिँ संसदीय समितिमा गएर पनि यस विषयमा जवाब दिएको पनि सुनियो, तर यो विषयमा उहाँले देश र जनतालाई गुमराहमा राख्ने गरी जवाब दिएको मैले चाहिँ महसुस गरेँ।
जस्तो आधार के त त्यसमा चाहिँ?
वास्तवमा के हो भने यो इस्यु चाहिँ कहाँबाट इमर्ज भयो भने पहिलेकै सरकारमा भनौँ न, पहिलेकै तत्कालीन सरकार जेनजी आन्दोलन अगाडिकै जुन केपी ओली नेतृत्वको सरकार थियो, जहाँ ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य हुनुहुन्थ्यो, उहाँहरूले नै अगस्त 8मा चाहिँ 180 मेगावाट विद्युत जनवरी 1, 2026देखि मेको अन्तिमसम्मको लागि करिब करिब 5 महिनाको लागि चाहिँ 180 मेगावाट विद्युत आयात गर्नका निम्ति प्रस्ताव माग गर्नुभएको रहेछ।
जस्तो भारतसँग विद्युत व्यापार सम्झौता गर्दा
त्यो प्रस्ताव माग चाहिँ दुईवटा इन्टिटीसँग मागिएको रहेछ। एउटा power trading corporation PTC India भन्ने एउटा संस्था छ, त्यो फुल्ली गभर्मेन्ट ओन्ड संस्था चाहिँ होइन। अर्को चाहिँ NVVN भन्ने नोडल एजेन्सी छ, जसले चाहिँ दुई देशका बिचमा चाहिँ विद्युत आयात निर्यातमा नोडल एजेन्सीको भूमिका निर्वाह गर्छ भारतको तर्फबाट। र उनीहरूले प्रस्ताव पेस गर्दाखेरि चाहिँ 6 रुपियाँ 74 पैसा प्रति युनिटको दरले चाहिँ म विद्युत आयात गर्न तयार छु भनेर उसले प्रस्ताव गरेको रहेछ। पिटिसी इन्डियाले भने 7 रुपियाँ 77 पैसामा एनबिबिएनले पेस गरेको रहेछ। तर त्यहाँ कन्डिसन के रहेछ भने तपाईँलाई एक महिनाको समयावधि चाहिँ त्यो बिडिङ मतलब त्यो अफरको हुने भन्ने समयावधि पनि तोकेको रहेछ। यो कुरा चाहिँ सत्य हो। तर त्यसमा मैले बुझेसम्म के हो भने डिस्कसन अनगोइङ थियो। तपाईँलाई अगस्त 8मा त्यो प्रस्ताव आयो, सेप्टेम्बर 8-9मा त यहाँ जेनजी आन्दोलनै भइहाल्यो, एउटा सम्झौता हुन सकेन। तर तत्कालीन विद्युत प्राधिकरण व्यवस्थापनले चाहिँ पिटिसी इन्डियालाई चाहिँ यो प्रस्तावलाई रिभ्यू गर्नको लागि चाहिँ अनुरोध गरेको रहेछ, किनभने अहिले इन्डियामा तपाईँलाई इलेक्ट्रिसिटीको प्राइस चाहिँ घटेको अवस्था छ। हामीले के एउटा बुझ्नुपर्छ भने भारतबाट हामीले सुखायाममा यहाँ आयात गर्ने बिजुली भनेको क्लिन इनर्जी होइन, त्यो कोइलाबाट चाहिँ उत्पादित बिजुली हो। त्यो कोइला पनि के हो भने दुई खालको कोइलाको त्यहाँ प्रयोग हुन्छ। एउटा भारतमा आन्तरिक उत्पादनबाटै चाहिँ बिजुली उत्पादन हुन्छ कोइलाबाट, अर्को इम्पोर्ट गरिएको, भारतले पनि कोइला चाहिँ आयात गर्छ नि त, त्यो चाहिँ कोइलाबाट उत्पादित बिजुली। हामीले यहाँ किन्ने बिजुली अथवा भारतले अन्य देशहरूमा बेच्ने बिजुली भनेको चाहिँ इम्पोर्ट गरिएको कोइलाको बिजुली हो, उसले आफ्नो आन्तरिक उत्पादनको कोइलाको बिजुली चाहिँ दिँदैन। र त्यो भएको हुनाले अब कहाँबाट आयात गर्छ त भारतले यो कोइला भन्दा उसले आयात गर्ने भनेको इन्डोनेसिया र तपाईँलाई न्यू क्यासल मार्केट भन्छ, अस्ट्रेलियाबाट आयात गरेर बिजुली उत्पादन गर्छ। अब त्यो बिचमा यहाँ विवाद कहाँ आयो भन्नु होला भने फेरि अब नयाँ अहिलेको ऊर्जा मन्त्रीज्यू आइसकेपछि आन्दोलन पश्चात र नयाँ कार्यकारी निर्देशक पनि आइसकेपछि उहाँहरूले चाहिँ कार्यकारी निर्देशक नियुक्ति भएकै भोलिपल्ट चाहिँ फेरि अफर माग्नु भएछ। त्यो अफरमा चाहिँ पिटिसी इन्डियाले चाहिँ पहिला 6 रुपियाँ 74 पैसाको सट्टामा अब 6 रुपियाँ 95 पैसा अथवा 21 पैसा प्रति युनिटमा चाहिँ बढी चाहिँ बिड गरेको छ भने उतापट्टि एनबिबिएनसँग प्रस्ताव मागिएको रहेछ। त्यो एनबिबिएनसँग मागेको प्रस्तावमा चाहिँ अब 7 रुपियाँ 70 पैसाको ठाउँमा उसले 7 रुपियाँ 70 पैसा 7 पैसा घटाएर बिड गरेको देखिन्छ। अब त्यो बिचको तपाईँलाई विवाद अहिलेको त्यही हो नि, 6 रुपियाँ 74 पैसामा एक महिना अगाडि उसले पेस गरेको थियो भने 6 रुपियाँ 95 पैसामा एक महिना पछाडि पेस गर्यो। तर विद्युत प्राधिकरणले त पैसा घटाउनका निम्ति चाहिँ अनुरोध गरिरहेको थियो, बढेको पैसा किन आयो? अब त्यो बढेको हिसाब गर्नुहुन्छ भने तपाईँलाई 5 महिनामा त्यो पैसा चाहिँ तपाईँलाई करिब 43 करोड रुपियाँ हुन जान्छ, होइन? अब चाहिँ हतार हतार त सम्झौता
यसमा विद्युत प्राधिकरणको वर्तमान नेतृत्वले यसमा पहल नगरेको कि अथवा त्यसमा
देखिन्छ। उहाँहरूले चाहिँ एक दिन अगाडि चाहिँ अफर माग्नुभयो, देखिन्छ है, कागजातहरू हेर्दाखेरि त्यही देखिन्छ।
43 करोड रुपियाँ थप मुलुकलाई व्यवहार थप्यो नि त।
तपाईँलाई एक दिन अगाडि चाहिँ अफर मागियो र भोलिपल्ट सम्झौता गरियो, होइन? सम्झौता गरियो। अब सम्झौता गर्दाखेरि त्यहाँ एउटा टेक्निकल कुराहरू चाहिँ के छ भन्नु होला भने त्यो बिचमा भारतमा विद्युतको मूल्य घटेको देखिन्छ, बढेको होइन, होइन? 33% 35% चाहिँ तपाईँलाई एक्सचेन्ज बजारमा चाहिँ बिजुलीको मूल्य चाहिँ घटेको देखिन्छ भने अगस्त 8-9 गते जतिखेर 6 रुपियाँ 74 पैसा पिटिसी इन्डियाले चाहिँ बिड गरेको थियो, त्यतिखेर उसले किन्ने कोइलाको मूल्य पनि
भनेको विद्युत व्यापार सम्झौतामा जुन अनियमितता भयो भन्ने खबरहरू आइरहेको छ, त्यसमा सत्यता छ।
दम देखिन्छ। अब सत्य असत्य त मैले यहाँ ब्लन्टली त कसरी भन्ने, तर त्यो आएका खबरहरूलाई पुष्टि गर्ने आधारहरू चाहिँ देखिन्छ। मैले भनिहालेँ नि, उसले किन प्रस्ताव बढाएर गर्यो? कसैले चाहिँ प्रस्ताव बढाउनु पनि त भ्यालिड रिजन हुनसक्छ नि त। बढाउनु पर्ने एउटा कारण चाहिँ के हुन सक्थ्यो भने तपाईँलाई मूल्य के केमा आधारित हुनु पर्यो भन्दा त्यसको र मेटेरियल भनेपछि कोइलाको मूल्य कि त बढेको हुनु पर्यो। तपाईँलाई अगस्तको महिना र सेप्टेम्बर महिनामा तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा कोइलाको मूल्य मूलत भारतले जहाँबाट कोइला चाहिँ आयात गर्छ, इन्डोनेसियाको मार्केट र न्यू क्यासल मार्केट अस्ट्रेलियाको हेर्नुहुन्छ भने $100 हाराहारीमा छ। भनेपछि कोइलाको मूल्य पनि बढेको छैन। भनेपछि अरू चिज त फिक्स छ त। तपाईँलाई त्यहाँ लसेसको कुरा छ, त्यहाँ ट्रान्समिसन चार्जको कुरा छ, त्यहाँ पनि गम्भीर तपाईँलाई ल्याप्सेस भएको देख्छु म। अब हेर्नुहोस्, दुईवटा ट्रान्समिसन लाइनबाट चाहिँ त्यो विद्युत आयात गर्ने भनिएको छ। एउटा ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनबाट 100 मेगावाट जति, अर्को चाहिँ तपाईँलाई बिहार स्टेटबाट भनौँ न परवानीपुर रक्सोलको 132 केबीबाट तपाईँलाई 80 मेगावाट आयात गर्ने भनिएको छ। अब यो ढल्केबर मुजफ्फरपुरतर्फको ट्रान्समिसन लाइनको कम्प्लिट ट्रान्समिसन फी चाहिँ नेपालले पहिलेदेखि बेहोर्छ
यो भनेको विद्युत प्रसार लाइनको विस्तारको सम्झौतामा पनि
होइन। यसमा अलि फरक छ, यसमा अलि फरक छ। तपाईँलाई भन्छु, यो पहिले जतिखेर ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन बन्यो, त्यो बन्दाखेरि चाहिँ तपाईँलाई त्यसको इयरली क्यापासिटी चार्ज चाहिँ नेपाल विद्युत प्राधिकरणले बुक गरेको छ र त्यो कम्पनीलाई वार्षिक 1 अरब 10 करोड रुपियाँ चाहिँ नेपाल विद्युत प्राधिकरणले पैसा तिर्छ। त्यस कारणले त्यहाँ थप कुनै विद्युत आयात निर्यात गर्दा कुनै कम्पनीलाई त्यो थप मूल्य चाहिँ दिन पाइँदैन, जबकि यसमा त्यो प्रसारण लाइन 400 केबी ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट विद्युत आयात गर्नका निम्ति पनि तपाईँलाई 18 पैसा प्रति युनिटका दरले त्यो मूल्यमा चाहिँ त्यो एड गरिएको छ। त्यो एउटा गम्भीर कुरा छ। अर्को तपाईँलाई चाहिँ के हो भने 2.56% को तपाईँलाई ट्रान्समिसन लसको कुरा छ। त्यो 132 को हकमा ठिक हो, 132 को हकमा त्यो कुरा ठिक भए पनि त्यो चाहिँ त्यही फर्मुला तपाईँलाई 400 केबीको हकमा पनि लागू चाहिँ हुँदैन। त्यस कारणले त्यहाँ भित्रीकै टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ यो 6 रुपियाँ 74 पैसा पहिला बिड गरेकोमा अझ घट्नुपर्ने अवस्था विद्यमान हुँदाहुँदै, घट्नुपर्ने परिस्थिति सिर्जना हुँदाहुँदै त्यो 6 रुपियाँ 95 पैसा त्यो पनि तपाईँलाई ओभरनाइट जस्तो आज प्रस्ताव मागेर भोलि नै सम्झौता गर्नुपर्ने बाध्यता किन आयो र त्यो बाध्यताको पछाडिको नियत के थियो भन्ने जुन प्रश्न उठेको छ त्यसले चाहिँ एउटा सबैको चासो र ध्यान चाहिँ तानेको छ।
म यो विषय आउँछु। आजको इस्यु अफ the डेमा हामीले भारतसँग भर्खरै भएको विद्युत व्यापार सम्झौतामा उठेका प्रश्नहरू र जेनजी आन्दोलनपछि गठन भएको सरकारको अगाडिको काम कारबाही कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामीसँग ऊर्जा क्षेत्रका विज्ञ डाक्टर मुकेशराज काफ्ले हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा फेरि यहाँलाई स्वागत छ। त विद्युत व्यापार सम्झौतामा तपाईँले धेरै कुराहरू औँलाइरहनु भएको छ र पछिल्लो पटक चाहिँ जेनजी आन्दोलनपछि बनेको सरकारले जसरी काम गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन, अलमलमा छ।
हस्, धन्यवाद।
अहिले विभिन्न दलहरू पनि खोलिएको अवस्था छ, दलहरूबिच पनि विभिन्न ध्रुवीकरणहरू देखिएको अवस्था छ होइन, नयाँ पुराना दलहरूबिच। यस्तो अवस्थामा मुलुकको आर्थिक विकास, लगानीको वातावरण जस्तो ऊर्जा क्षेत्रमा भनौँ न, कसरी लगानी आकर्षित हुन सक्छ भन्ने लाग्छ यहाँलाई?
त्यो अहिले वातावरण छैन, लगानीकर्तामा विश्वास सरकारले दिलाउन सकिरहेको अवस्था छैन।
लगानी मान्छेले किन गर्छ? प्रतिफलको ग्यारेन्टी भएपछि लगानी गर्ने हो। त्यो प्रतिफलको ग्यारेन्टी त कानुनी रूपमा सुनिश्चित हुनु पर्यो, त्यसको लागि वातावरण हुनु पर्यो। अहिले त्यो छैन र मलाई लाग्छ यो सरकारबाट त्यो अपेक्षा पनि छैन। अब अहिले त अर्थतन्त्रलाई ठिकठाकै राख्न सकियो। अब अर्थतन्त्र पनि ठिकठाक त कसरी हुन्छ भने अब यो चालु आर्थिक वर्षमा हामीले 6% आर्थिक ग्रोथको प्रोजेक्सन गरेको हो सरकारले, राज्यले भनौँ। तर अब यो जुन खालको विध्वंस भयो, जहाँ खरबौँको क्षति भयो, त्यो डाइरेक्ट लस हो। त्यो लसले गर्दाखेरि तपाईँलाई अबको चाहिँ यो आर्थिक वृद्धिको प्रक्षेपणलाई 6%बाट घटाएर 2%मा सीमित गरिएको छ। अझ यो बिचमा त अनेक कुराहरू भए, औद्योगिक वातावरण तपाईँलाई बिग्रियो, उद्योगहरूमा लामो समयसम्म बिजुली काटिनाले औद्योगिक उत्पादनहरू ठप्प भए, यहाँ मजदुरहरू लामो समयसम्म बेरोजगार हुने अवस्था आयो। भनेपछि उत्पादन मूलकका क्षेत्रमा तपाईँलाई चाहिँ एकपछि अर्को प्रहार हुँदै जाँदाखेरि त त्यसको डाइरेक्ट असर अर्थतन्त्रमै पर्ने हो नि। त्यस कारणले मलाई त चिन्ता के छ भने फेरि कोभिडसम्मको समय, कोभिड ताकाको समयमा हामी चाहिँ पुग्छौँ कि भन्ने मलाई चिन्ता लागिराखेको छ। जतिखेर हाम्रो इकोनोमिक ग्रोथ चाहिँ संसारमै जुन खालको रिसेसन आयो र हामी पनि 2.37को चाहिँ नेगेटिभ ग्रोथमा गयौँ नि, त्यसपछि बल्ल हाम्रो अर्थतन्त्रले अलिअलि बामे सर्न कोसिस गर्दै थियो होइन। 4-5% आर्थिक ग्रोथ, एभरेज आर्थिक ग्रोथमा हामी सङ्घर्ष गर्दै थियौँ, त्यसमा 1.95को आर्थिक ग्रोथमा हामी थियौँ भने अब यो पनि तपाईँलाई चाहिँ धाराशाही भएपछि त मुलुकको सबभन्दा ठुलो इन्डिकेटर भनेको त यो जति प्रचार गरे पनि, जति युट्युबमा, फेसबुकमा, टिकटकमा रमाए पनि तपाईँले राज्यले दिने डेलिभरीको अन्तिम इन्डिकेटर भनेको इकोनोमिक ग्रोथसँग जोडिएन, मान्छेको जनजीवनसँग जोडिएन। कहाँ सुध्रिएको छ त? यहाँ हामी देश रामराज्य भयो भन्ने कुरा गरेका छौँ, हामी यस्तो खालका प्रचार पनि गरिराखेका हुन्छौँ कतिपय अवस्थामा, तर कहाँ सुधार भएको छ त? त्यस कारणले फोकस त त्यहाँ आउनुपर्ने हो। तर दुर्भाग्य के छ भन्नु होला भने लोकप्रियतावाद र दिगोपन सँगसँगै जान सक्दैन नि, पपुलिजम र तपाईँलाई सस्टेनेबिलिटी सँगै हिँड्न सक्दैन, यो त अपोजिट डिरेक्सनमा चाहिँ ट्राभल गर्छ। तर हाम्रा चाहिँ अहिले नेतृत्वमा रहेका साथीहरू, मन्त्रीजीहरू चाहिँ के हुने भयो त खालि अलमोस्ट धेरै सबैको त म भन्दिनँ, अधिकांशहरू चाहिँ खालि चाहिँ लोकप्रियतावादमा रमाइदिँदा कारणले गर्दाखेरि चाहिँ फेरि पनि तपाईँलाई यो मुलुकले चाहिँ दुःख पाउने म देखिरहेको छु।
मन्त्रीहरू प्रचारबाजीमा रमाए, यसको मतलब।
देखिहाल्नुहुन्छ नि तपाईँ, हामीले त्यो अनुभव गरेकै छौँ।
अब अलिकति फेरि यहाँ विद्युतकै कुरा जाउँ। जस्तो हामीले लोड सेडिङको अन्त भयो भनेर जुन खुसियाली मनाइरहँदाखेरि अझ पनि भारतसँग विद्युत आयात गर्नुपर्ने भर्खरै पनि सम्झौता भइरहेको छ, तर निर्यात पनि हामी गरिरहेको अवस्था छ। बङ्गलादेशसँग पनि व्यापार निर्यात कुरा अगाडि बढ्दै गर्दा यो पछिल्लो पटक अन्तर्देशीय विद्युत प्रसारण लाइन यो परेली दोधारा र पूर्णिया यो इनरुवासम्मको विद्युत प्रसारण लाइन सम्झौतामा पनि विभिन्न खालको विषयवस्तु चलखेलका कुराहरू उठिरहेको छ। यो चाहिँ के हो?
तपाईँले महत्त्वपूर्ण विषय उठान गर्नुभयो। हेर्नुहोस्, नेपाल र भारत बिचमा विद्युत आयात निर्यात गर्नका निम्ति 11वटा क्रस बोर्डर ट्रान्समिसन लाइनको हामीसँग मास्टर प्लान छ र त्यो सुदूरपश्चिममा रहेको, यही त मैले नाम लिनुभयो, दोदरा बरेली 400 केबी प्रसारण लाइनदेखि तपाईँलाई पूर्वी सेक्टरमा रहेको इनरवा पूर्णिया 400 केबी चाहिँ डबल सर्किट लाइन लगायतका अरू लाइनहरू छन्। अहिले 5वटा अन्तर्देशीय प्रसारण लाइनहरू चाहिँ तपाईँलाई अन्डर कन्स्ट्रक्सन र केही अपरेसनमा छन्। अपरेसनमा भएको एउटा महत्त्वपूर्ण अन्तर्देशीय प्रसारण लाइन भनेको ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन हो, जसको विषयमा हामीले रिपिटेडली कुरा गरेका छौँ। नेपालमा लोड सेडिङ अन्त गर्ने र भविष्यका निम्ति पनि लोड सेडिङ अन्तका निम्ति महत्त्वपूर्ण पूर्वाधार अझ क्रिटिकल इन्फ्रास्ट्रक्चरको रूपमा त्यही ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन रहेको छ। अहिले हामीले बिजुली निर्यात गरिरहेको कुरा गरेका छौँ। भारतमा 1000 मेगावाट 1100 मेगावाटको हाराहारीमा बिजुली निर्यात भइरहेको छ, बङ्गलादेशमा निर्यात भइरहेको छ। त्यो निर्यात गर्ने एउटै लाइन पनि त्यही ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन हो। र त्यो लाइन बनाउँदाखेरि पनि के भने पिपिपी मोडलमा बनाइएको, हेर्नुहोस्, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा हामीले त्यो लाइन निर्माण गरेका हौँ। र त्यो एउटा मोडल चाहिँ तपाईँलाई एउटा उत्कृष्ट मोडल थियो, दक्षिण एसियामा एउटा उत्कृष्ट मोडलको रूपमा थियो र चाहिँ अहिले त्यो सञ्चालनमा छ र त्यसको औचित्य पनि पुष्टि भएको छ। यद्यपि त्यो लाइन निर्माण गर्दाखेरि के हो भने त्यसको क्यापासिटी बुकिङ बापतको जुन चाहिँ ट्रान्समिसन फी छ त्यो 25 वर्षसम्मको ट्रान्समिसन फीको एकलौटी जिम्मेवारी चाहिँ नेपाल विद्युत प्राधिकरणले लिएको छ। मैले अघि पनि दोहोऱ्याएँ, 1 अरब 10 करोडको हाराहारीमा वार्षिक रूपमा विद्युत प्राधिकरणले चाहिँ ट्रान्समिसन फी बापतको पैसा चाहिँ त्यो कम्पनीलाई तिर्छ।
र त्यसै गरी अर्को प्रसारण लाइन तपाईँलाई एमसिसीको लाइन जो बहुत चर्चित छ हाम्रो हकमा, एमसिसी लाइन जुन चाहिँ हेटौँडा, रातमाटे, दमौली हुँदै जो न्यू बुटवलसम्म पुग्दैछ, निर्माण हुँदैछ, त्यही न्यू बुटवल गोरखपुर जोड्ने चाहिँ अर्को अन्तर्देशीय प्रसारण लाइन चाहिँ 2026मा सम्पन्न हुने गरी निर्माण सुरु भइरहेको छ। ढल्केबर मुजफ्फरपुरको जुन पिपिपी मोडल थियो, त्यो पिपिपी मोडल चाहिँ यसमा एप्लाई भएन। यसमा अब G2G मोडलमा गयो। ढल चाहिँ न्यू बुटवल गोरखपुर चाहिँ G2G मोडलमा गयो। G2G model भनेको नेपालको तर्फबाट विद्युत प्राधिकरणले यसको स्वामित्व लिएको छ भने भारतको तर्फबाट पावर ग्रिडले यसको स्वामित्व लिएको छ। नेपालतर्फ नेपाल विद्युत प्राधिकरण 51% सेयर होल्डर, पावर ग्रिड 49% सेयर होल्डर भने भारततर्फ चाहिँ पावर ग्रिड 51% र नेपाल चाहिँ विद्युत प्राधिकरण 49%को सेयर होल्डरमा कम्पनी गठन गरेर जोइन्ट भेन्चर कम्पनी गठन गरेको छ। त्यसमा पनि के गरियो भन्दाखेरि यसै गरी ट्रान्समिसन फी चाहिँ यो चाहिँ के हो भने टेक्निकल टर्ममा भन्नुहुन्छ भने ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन चाहिँ तपाईँलाई ट्विन मुज कन्डक्टर हो यसमा, भने त्यो कन्डक्टरको क्षमता हो। भनेपछि यो डबल सर्किट लाइनले चाहिँ 2000 मेगावाट विद्युत चाहिँ आयात निर्यात गर्न सक्छ। तपाईँ क्यारिङ क्यापासिटी, यसको थर्मल क्यापासिटी चाहिँ 2000 मेगावाटको हाराहारीमा छ। तर प्राविधिक हिसाबले के हो भने त्यो डबल सर्किट लाइनमा चाहिँ N-1 को सिद्धान्त भन्छ, त्यो विद्युत प्रवाहलाई सहज गरेर अनइन्टरप्टेड विद्युत प्रवाह गर्नका निम्ति एउटा सर्किट चाहिँ जहिले पनि तपाईँलाई खाली राख्नुपर्ने हुँदा करिब 1000 मेगावाटको मात्रै अहिले आयात निर्यात चाहिँ यसबाट भइराखेको छ। अब न्यू बुटवल गोरखपुरमा अलिकति फरक छ, यो चाहिँ तपाईँलाई क्वाड मुजमा बनेको छ भने चाहिँ क्यापासिटी दोब्बर छ। अब तपाईँलाई 4000 मेगावाटको बिजुली चाहिँ आयात निर्यात गर्न सक्छ। हाम्रो हकमा त्यो एउटा अल्टरनेटिभ लाइन पनि हो। कुनै तरिकाले ढल्केबर मुजफ्फरपुरले फङ्सन गर्न सकेन भने एउटा चाहिँ त्यसले एउटा लुप निर्माण गर्छ र त्यो ठिक छ त्यति हदसम्म। यद्यपि त्यसको whole capacity booking charge transmission fee पनि नेपालले नै बिहोर्ने निर्णय भएको छ। यसमा पनि हामी केही चुके पनि यो प्रसारण लाइनको जस्टिफिकेसन चाहिँ देखिन्छ। अब हाम्रो कुरा कति मात्रै हो भने
यसमा के हाम्रो तर्फबाट जति पर्याप्त तयारी गर्नुपर्ने कुरा नमिलेको कि यो खास
हो, हामीले जति जुन खालको आफ्नो से राख्नुपर्ने हो भारतीय पक्षसँग, त्यसमा हामी चाहिँ चुकेको जस्तो मलाई लाग्छ।
जस्तो यो हामी पटक पटक विद्युतको कुराहरू गर्दाखेरि भारतसँग हामीले कुनै न कुनै रूपमा भनौँ न अप्ठ्यारो अवस्थामा परेको, सम्झौतामा हामी तल पर्ने गरेको अथवा त्यो विभिन्न लेनदेनहरू हुने गरेको, जहाँ भारतीय स्वार्थहरू बढी चाहिँ हाबी हुने गरेको भन्ने सुनिन्छ। नेपाली पक्ष कमजोर रहेको, हाम्रो विद्युत प्राधिकरणले पर्याप्त तयारी नगरेको, ऊर्जा मन्त्रालयले पर्याप्त तयारी नगरेको र सरकार सरकारबीचको सम्झौतामा नेपाल कमजोर रहेको भन्ने सुनिन्छ। यो चाहिँ के हो?
देखिन्छ, त्यो व्यवहारमा देखिन्छ। तपाईँलाई म आउँदै थिएँ, अब हामीले न्यू बुटवल गोरखपुरमा पनि त्यही प्रवृत्तिको भनौँ न, अब क्यापासिटी बुकिङ बापतको करिब करिब वार्षिक 3 अर्ब रुपियाँ चाहिँ चाहिँ खर्च चाहिँ विद्युत प्राधिकरणले बिहोर्ने गरी सम्झौता गर्यो। त्यो लाइनसम्मलाई एउटा जस्टिफिकेसनको रूपमा हेर्न सकिन्छ। यद्यपि त्यहाँ पनि हामी केही हदसम्म चुक्यौँ। अब त्यो रिपिट गर्नु भएन नि त। अब 11वटै प्रसारण लाइन हामीले त्यही मोडलमा बनाउन खोजेको हो, यसबाट त त्यो विद्युत प्राधिकरण त टाँट पल्टिन्छ भविष्यमा। अब हाम्रो चाहना के थियो, हामीले गर्नु पर्थ्यो के थियो भने अब त्यो दोधारा बरेली 400 केभी प्रसारण लाइनको अहिले धेरै जस्टिफिकेसनै छैन, त्यहाँबाट बग्ने बिजुलीको टुङ्गै छैन। कुन चाहिँ आयोजनाको बिजुली चाहिँ नेपालको बिजुली त्यहाँबाट बगेर भारतमा जान्छ, त्यसको कुनै जवाब छैन, किनभने त्यो सेक्टरमा आयोजनै बनेको छैन। अर्को 10 वर्षसम्म पनि सुदूरपश्चिम सेक्टरमा तपाईँलाई 1000 मेगावाटको तपाईँलाई चाहिँ आयोजना चाहिँ बन्ने ऊ छैन हाम्रो तर्फबाट। यद्यपि भारतीय लगानीमा रहेका आयोजनाहरू त्यहाँ निर्माणाधीन अवस्थामा छन्, पश्चिम सेतीका कुरा छन्, त्यहाँ माथिल्लो अरुणका कुराहरू छन्। भनेपछि उनीहरूलाई सजिलो बनाइदिने गरी हामीले प्रसारण लाइन निर्माण गर्नु त पर्छ, मास्टर प्लानमा छ, तर त्यस्तो विन विनमा गर्नुपर्छ भन्ने कुरा हो नि त। अनि त्यसको सबै खर्च चाहिँ हामीले बिहोर गरिदिने, अनि 3 अरब रुपियाँ वार्षिक अब त्यो दोधारा बरेली, फेरि बरेलीमा चाहिँ बिहोर्ने, फेरि विद्युत बगे पनि नगए पनि त्यो पैसा तिर्नुपर्छ। हेर्नुहोस् कम्पनीलाई विद्युत बग्नुसँग सरोकार छैन, विद्युत बग्ने कुनै ग्यारेन्टी छैन, तर पैसा तपाईँ तिरिराख्नुहोस्। अनि तपाईँलाई पूर्णिया यता इनरवामा पनि त्यही अवस्था हो भने तपाईँलाई अब 4वटा प्रसारण लाइनको तपाईँ हिसाब गर्नुहोस् त, 10.5 अर्ब रुपियाँ वार्षिक विद्युत प्राधिकरणले त्यो प्रसारण लाइन बापत मात्रै तपाईँलाई क्यापेसिटी बुकिङको शुल्क चाहिँ त्यो कम्पनीलाई चाहिँ तिर्छ होइन। भनेपछि त विद्युत प्राधिकरणको अहिले वित्तीय अवस्था ठिक छैन नि, राम्रो छैन नि।
जस्तो विद्युत प्राधिकरणले चाहिँ घरि घाटामा गएको देखाउँछ, घरि नाफामा गएको देखाइरहेको अवस्था छ र अहिले वर्तमान नेतृत्वमाथि पनि प्रश्नहरू उठ्यो। उहाँ आएको लगत्तै यो व्यापार सम्झौतामा जुन प्रश्नहरू उठेको छ, यो प्रसारण लाइनमा पनि विद्युत व्यापार सम्झौतामा पनि विषयवस्तु चाहिँ के हो त? यो ऊर्जा वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ आफै पनि एउटा विद्युत प्राधिकरणमा एउटा दक्ष योग्य भनेर उहाँ स्थापित भइसक्नु भएको छ भने फेरि किन प्रश्नहरू उठ्छ?
होइन, अयोग्य त कसैलाई किन भन्ने, तर तपाईँलाई तथ्य तथ्याङ्कले के भन्छ त्यो महत्त्वपूर्ण कुरा हो नि। मैले के भन्छु अर्कोले के भन्छ त्यो मतलबको विषय नै भएन नि। व्यक्तिगत टिका टिप्पणीमा जानु अर्थै छैन, होइन? सबैलाई सबैको राम्रो होस् नराम्रो कसैलाई किन भन्नु?
चुनौती के हो त उहाँको?
त तथ्यले के भन्छ? तथ्यले के भन्छ भने विद्युत प्राधिकरणले क्यास फ्लो मेन्टेन गर्न नसकेपछि उसले आजभन्दा 5 महिना अगाडि 10 अरब रुपियाँ लोन त लिएकै हो कमर्सियल ब्याङ्कबाट, सरकारले स्वीकृति दिएकै हो। अहिले 20 अरबको ऋणपत्र चाहिँ विद्युत प्राधिकरणले जारी गरेको छ। यदि उसँग सफिसियन्ट क्यास फ्लो के थियो भने यो गर्न जरुरी थियो त। यसबाट तपाईँ हामी के बुझ्छौँ? विद्युत प्राधिकरणमा क्यास फ्लो मेन्टेनमा मतलब चाहिँ अहिले क्यास फ्लोमा क्रन्च छ, लिक्विडिटी क्रन्च छ त्यहाँ, होइन? विद्युत प्राधिकरणको वित्तीय अवस्था राम्रो छैन। विद्युत प्राधिकरण यो अवस्थामा त्यो 10.5 अरबको दायित्व हो परिराखेको छ।
भने प्राधिकरण वित्तीय सङ्कट पर्ने खतरा पनि छ।
यति कुरा खै त नि। हिजो चाहिँ हितेन्द्र शाक्यजी आइसकेपछि उहाँले एउटा श्वेतपत्र जारी गर्नुभयो, होइन? त्यो श्वेतपत्र जारी गरिसकेपछि के भनियो त? विद्युत प्राधिकरणको एक्सिलेटेड डिप्रिसिएसन समेत हिसाब गर्दा जो कानुनको बाध्यकारी व्यवस्था हो, आयकर ऐन 2058 व्यवस्था गरे बमोजिमको एक्सिलेटेड डिप्रिसिएसन चाहिँ हिसाब गर्दाखेरि चाहिँ त्यो मितिसम्म आजभन्दा 6 महिना अगाडिसम्मको तपाईँले हिसाब गर्नुहुन्छ भने विद्युत प्राधिकरण 5 अरब 26 करोड रुपियाँ चाहिँ सञ्चित घाटामा छ भन्ने कुराको श्वेतपत्र आयो त। फेरि त उहाँहरू आउनुभयो, कहीँबाट खण्डन आएको छ? धेरै ठुलो नाफामा छ भनेर गएर प्रचार गरिएको त्यो 20 अरबको ऋणपत्र जारी गर्ने कुरा त अहिलेकै मन्त्री चाहिँ आएपछि, मन्त्रीज्यू आएपछि क्याबिनेटबाट स्वीकृति दिएको हो नि त। भनेपछि त हामीले के बुझ्नुपर्छ भने विद्युत प्राधिकरणको आर्थिक अवस्था बिल्कुल ठिक छैन। बाहिर जति प्रचार गरिएको छ त्यो भ्रामक कुराहरू हुन्, त्यो त तथ्यले भन्छ, मैले भन्नु पर्दैन, तपाईँले भनिराख्नु पर्दैन। यो अवस्थामा विद्युत प्राधिकरणलाई दीर्घकालीन रूपमा 1 वर्षको कुरा होइन, 2 वर्षको कुरा होइन,
त्यो हिसाबमा अहिले यहाँले जुन तथ्यहरू पेस गर्नु त्यो हिसाबमा हो भने त प्राधिकरण निकै अप्ठ्यारो अवस्थामा देखियो।
अप्ठ्यारोमै छ। यो देखिँदैन नि कोल्याप्स भएको। हेर्नुहोस्, तपाईँले ठुला ठुला संसारमा कम्पनीहरूको इतिहास हेर्नुहुन्छ भने एनरोन कम्पनीहरू कसरी टाँट पल्यो, अघिल्लो दिनसम्म संसारमा सेयर मार्केटमा बुम गरेका कम्पनीहरू भोलिपल्ट उठ्दाखेरि हामीले टाँट पल्टेको समाचार चाहिँ पढिराखेका हुन्छौँ नि। त्यसको भित्री अवस्थाको बारेमा त लिमिटेड मान्छेलाई मात्रै जानकारी हुन्छ। त्यो त हामीले धेरै हेरेका छौँ नि। तपाईँलाई लेहम्यान ब्रदर्सको ब्याङ्क भन्नुहोस्,
जस्तो यति नै बेला जस्तो यहाँले अघि भन्नुभयो हितेनदेव शाक्यलाई हटाएर मनोज सिलवालको नेतृत्वमा नयाँ व्यवस्थापन भनौँ न एउटा नयाँ चाहिँ नेतृत्वमा हिँडेको छ नि त होइन प्राधिकरण यति बेला। अब यसमा कुलमान घिसिङले
अब हिँडेको छ कि घस्रिया छ त्यो त अब समयले बताउला। त्यसको नि के जरुरी थियो, त्यसको के जरुरी थियो? अहिले यो सरकार त्यसको लागि बनेको हो। यो युगो साधनाका लागि जेनजी आन्दोलनको उद्देश्य त्यही थियो, म्यान्डेट त्यही थियो। भनेपछि यो त नाम मात्रै जेनजीको हो। हेर्नुहोस्, काम त आफूलाई के लागेको छ, आफ्नो इन्ट्रेस्ट के छ त्यो गर्दै हुनुहुन्छ नि।
भनेपछि युवाको भावना अनुरूप काम भइरहेको छैन।
कहाँ कसरी भएको छ?
निश्चित रूपमा यहाँको महत्त्वपूर्ण
आज जसले यो आन्दोलन गरे भने ती सबै सडकमा छन्, होइन? समूह समूह बनाएर
निश्चित रूपमा
असन्तुष्टि सबभन्दा बढी उनीहरूमै छ,
त्यही युवाहरू पीडित छन्, त्यही युवाहरू अहिले घाइते छन्, अप्ठ्यारो अवस्थामा छन्, उनीहरूमाथि पनि राज्यले निगरानी बढाइरहेको छ भन्ने गुनासो आइरहेको छ, युवाहरूको पीडा बढेको छ होइन।
देखिन्छ।
यहाँको महत्त्वपूर्ण समय र विचार र विद्युत क्षेत्रमा देखिएका केही गम्भीर प्रश्नहरू उठाउनुभयो, यसको लागि धन्यवाद।
हस्, समय र संवादका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, जेनजी आन्दोलनपछि बनेको सरकारले युवाको भावना अनुरूप पटक्कै काम गरेको छैन। राजनीतिक नियुक्ति, ठेक्कापट्टा लगायतका आफ्ना मान्छेलाई नियुक्ति दिने काम मात्रै भयो भन्ने पनि कुरा उठाउनु भएको छ र जलविद्युत क्षेत्रमा केही देखिएका गम्भीर प्रश्नमा सरकारले काम गर्न सकेन, प्राधिकरण झन अप्ठ्यारो अवस्थामा छ भन्ने तथ्याङ्कहरूका साथ भन्नुभएको छ। आज हामीसँग विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेशराज काफ्लेसँग कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।